सो साथीहरू, आज चाहिँ म जाँदैछु बाहिर फेरि पनि। साथीहरू, आज चाहिँ म यहाँनिर स्यालेरीको पेपर बुझाउन आइराखेको छु। अनि आज चाहिँ कोड लाउनु पर्दैन रहेछ, जसमा कि पहिला चाहिँ यहाँ मैले कोड लगाएर मात्रै दैलो खोलिन्थ्यो। अनि let's get inside. यहाँ चाहिँ अब म स्यालेरीको पेपर बुझाउनुको लागि आएको हो। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ नम्बर 3, नम्बर 3। अनि यहाँनिर चाहिँ साथीहरू, मैले नोभेम्बरको पेपर बुझाउँछु अनि डिसेम्बरको पेपर लगेर जान्छु। अनि डिसेम्बरमा पनि फेरि यसरी नै पेपर बुझाउनु आउँछ, यहाँ अफ पर्छ मैले यो अफिसमा। सो एभ्री मन्थ म यो अफिसमा मेरो पेपर बुझाउनु आउँछु, स्यालेरी पेपर। अनि good morning, welcome to my channel. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा, त्यो चाहिँ भन्नै बिर्सेछु है हतारमा। अनि यो चाहिँ हो अफिस। Boker tov. Rachel Saket. Can, I will receive it. Toda. अब फेरि म ब्याक हुनु पर्यो। र साथीहरू, अघि चाहिँ मैले पेपर देखाउनु भुलेछु तपाईँहरूलाई। यो चाहिँ यस्तो हुन्छ, 1 तारिकदेखि 30 तारिकसम्म हुन्छ महिनाको। अनि एकपट्टि चाहिँ पर्खिनुहोस् है, तल गएर देखाउनु पर्यो तपाईँहरूलाई। सो साथीहरू, यो चाहिँ यस्तो हुन्छ यो पेपर, यहाँ हेर्नुहोस्। प्रब्लम भयो त हौ, फोन पक्रिनु, ग्लास पक्रिनु। सो साथीहरू, एभ्री मन्थ यहाँ आएर मैले बुझाउनु पर्छ। अनि फेरि घरमा लगेर बोजूलाई साइन, मैले साइन गरेर अनि डेट एन्ड टाइम लेखेर चाहिँ फेरि यहाँ आउनुपर्छ म बुझाउनु। सो एभ्री मन्थ म यसरी नै आउनुपर्छ। अब चाहिँ म फर्किएको, फर्किएको भन्दा पनि अब एक दुईवटा सपिङ गर्छु बजारमा गएर। अनि चाहिँ यो चाहिँ थियो मेरो इन्सुरेन्स कम्पनीको अफिस। अनि अब चाहिँ म सपिङ गर्छु एक दुईवटा, त्यसको बाद चाहिँ घर जानुपर्छ। अनि हावा मजाले आउँदैछ, मास्क त लाउनै पर्यो। अब साउन्ड कस्तो आउँछ थाहा भएन है, मास्क लगाएर बोल्दाखेरि। हावा चाहिँ जोड जोड दनादन आइराखेको छ। यहाँ गएर चाहिँ म एक दुईवटा सामान, खानेकुराहरू किन्न पर्नेछ, मेरो पर्सनल चिजहरू। सो यस्तो छ यहाँको सिचुएसन। आज चाहिँ फ्राइडे, सो रोड क्रसिङ हुँदैछ। अनि यो चाहिँ इन्डियन सप हो, यसको नाम चाहिँ हो बलागान। यो चाहिँ इन्डियन दोकानको नाम चाहिँ हो बलागान। And where are those? ले, यो त एक बन्डल लानुपर्ने रहेछ। वाइ वाइ हो, तर यो छ्या, यो म्युजिकले प्रब्लम हुने भयो मलाई। अनि यो चाहिँ साथीहरू इन्डियन स्टोर हो। यहाँ चाहिँ सबै इन्डियन खानाहरू पाउँछ। लाइक यहाँ हेर्न सक्नुहुन्छ, कालो दाल, पहेँली दाल, अनि अरू इन्डियाको सामानहरू। अरू ठाउँमा चाहिँ पाउँदैन, यो मात्रै एउटा प्लेस हो। यो मेरो घरको छेउछाउ पर्छ यो चाहिँ अलिक। पापड, पानीपुरी, रेडिमेड पानीपुरी, सबै इन्डियाको सामानहरू, सबै होइन, कतिवटा चिजहरू पाउँछौँ। जस्तै यो भुजिया, हल्दीराम्सको भुजियाहरू सानो प्याकेटको, चना, पिरो भुजा, सादा भुजा होइन, यो पिनट्स, अनि यहाँ चिया सिडहरू, पिकलहरू यहाँ चाहिँ सबै पाउँछौँ। Much for this? 18. It's only in a packet? Okay, all right. यहाँ हेर्न सक्नुहुन्छ करेला जो चाहिँ कुहिसकेको छ, लरक लुरुक भइसकेको छ। अनि सिमल तरुल साउथमा पनि युज गर्दो रहेछ, मलाई थाहा चाहिँ थिएन है यस्तो कुरा। अनि ग्रिन चिल्लिज एकदमै पिरो छ यो खोर्सानी चाहिँ। अनि कडी पत्ता र यो माछा, ड्राई फिस अनि मुली। ड्राई फिस चाहिँ फिलिपिनहरूले पनि खानुहुन्छ, अनि त्यही कारणले ल्याउनु भएको होला। अब चाहिँ गएर बोजूको विन्टरको लुगा किन्नु पर्नेछ, एक दुईवटा नाइट सुटहरू बोजूको। उज्बेकिस्तान रेस्टुरेन्टले चाहिँ अहिले सबै टाइपको डिसेसहरू, आइटम्सहरू बनाउँदो रहेछ। चाहिँ ग्रिन सिग्नल आएर चाहिँ म रोड क्रस गर्दैछु साथीहरू। यहाँ चाहिँ त्यति साह्रो भिड छैन आज, किनभने फ्राइडे चाहिँ त्यति साह्रो यहाँनिर भिड हुँदैन, किनभने फ्राइडे चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु, फ्राइडे आफ्टरनुनदेखि चाहिँ स्याटरडेसम्म क्लोज हुन्छ। सो फ्राइडे चाहिँ त्यति साह्रो क्राउड हुँदैन अनि हतार चाहिँ हतार हुन्छ, किनभने सबै मान्छेहरूलाई आफ्नो आफ्नो घर जानुको हतार हुन्छ र त्यति साह्रो भिड छैन। अनि वेदर चाहिँ एकदमै प्लेजेन्ट भइराखेको छ, किनभने हिजो भक्कु पानी पर्यो, आज पनि पानी पर्न सक्छ, किनभने अहिले चाहिँ विन्टर रेनी सिजन हुँदैछ इजरायलमा। अनि तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस्, त्यस्तो क्राउडेडै छैन सधैँको जस्तो। अरू दिन चाहिँ यति साह्रो हुँदैन, अरू दिन चाहिँ एकदमै घाम लागेको बेलामा मान्छे ज्यादा भएर हरेस हुन्छ, तर अहिले चाहिँ त्यस्तो छैन। यहाँ तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, भिडभाड चाहिँ छैन है आज। इजरायलको हदार भन्ने ठाउँ हो यो। अनि रेडमा पनि कसैले चाहिँ क्रस गर्यो, but I don't want to disobey यो रुल्स। पुलिसले पक्र्यो भने फेरि फाइन तिराउँछ। अनि यस्तो छ यहाँको दृश्यहरू। Still I'm waiting, but अहिले चाहिँ ग्रिन आयो, सो नो प्रब्लम। इभन ट्याक्सीहरू आयो भने पनि हामी हिँड्दा हुन्छ, किनभने कोही बेला चाहिँ यो ग्रिनमा पनि यहाँको अटेरी ड्राइभरहरूले ग्रिनमा पनि गाडी चलाइदिन्छ। सो यहाँ देख्न सक्नुहुँदैछ, यहाँनिर चाहिँ यसरी म्युजिकहरू बजाउँदै अलिअलि मान्छेहरूले एप्रिसिएट गरेर पैसा दिनुहुन्छ, डाइरेक्ट चाहिँ पैसा माग्दैन। अनि यो बेबीहरूको स्टोर, ब्ल्याक फ्राइडे 50% ओ रहेछ, ब्ल्याक फ्राइडे आज नै रहेछ नि, बोजूले त भन्दै थियो मलाई। यहाँ चाहिँ डायमन्ड कलेक्सन, यो सब डायमन्डहरू हो। किन्नु नसके म बाहिरबाट यसरी हेरिदिन्छु है, आँखालाई सन्तोक। यहाँ हेर्नुहोस्, घुमिरहेको छ। यसको प्राइस चाहिँ रहेछ 146। खै त्यस्तो ज्यादा त छैन रहेछ यसको प्राइस। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, डायमन्डहरू मजाले घुम्दैछ। 4000, 5000, मतलब यसको प्राइस हो 1 लाखको छेउछाउ, 1 लाखदेखि अलिकति आरपार त्यस्तो रहेछ साथीहरू। अनि यहाँ चाहिँ म जानुपर्छ केही सामान किन्नु। अस्ति एउटा लगेको थिएँ, अब फेरि एउटा किन्नु पर्ने भएको छ मैले यहाँबाट। सो बोजूको लागि एउटा सपिङ चाहिँ भयो साथीहरू, यो ल्याएँ।
बोजूको लागि नाइट ड्रेस, जो चाहिँ एकदमै जरुरी थियो। यो सेल गर्ने प्लान्टहरू। अनि मेरो बस पनि आउँदैछ जस्तो लाग्दैछ, आउँदैछ होला सायद मेरो बस। Let me check. यस, यो चाहिँ मै जाने बस हो। अनि बस चाहिँ आयो मेरो अब। सो साथीहरू, अब म बसबाट पनि झरिसकेँ र चाहिँ अब म हल्का एकछिन सुपर मार्केट गएर बोजूको लागि रोटी, ब्रेड, यहाँ चाहिँ मेन फुड ब्रेड हो, यहाँ चाहिँ ब्रेड खान्छ। जस्तो हामी उतानिर भात खान्छ, दिनमा भात खान्छ खान्छ, त्यस्तै यहाँनिर चाहिँ ब्रेड खान्छै खान्छ बोजूहरूले। बिहान या बेलुका एक टाइम चाहिँ खानु हुन्छै हुन्छ। अनि यो चेपबाट चाहिँ म पस्न सक्छु कि सक्दिनँ, चाहिँ गाडी पार्क गरिरहेको रहेछ, हेरौँ म सक्छु कि सक्दिनँ। Okay, I made it. यस्तो सानो चेपबाट पनि छिरेर आएँ। अब चाहिँ म घरको छेउमा पुगिसकेको छु। सुपर मार्केटमा गएर ब्रेड स्रेड किनेर चाहिँ घर जानु पर्यो अब। सो साथीहरू, म चाहिँ घर आइपुगेँ। हेर्नुहोस्, जाँदाखेरि चाहिँ केही थिएन होइन मेरो सामान। अहिले चाहिँ हेर्नुहोस्, यो पनि फुल भयो, यो ब्याग पनि फुल भयो, अनि मेरो जुत्ता पनि एकदमै मैला भयो। बाहिर हिजो पानी परेकोले कालो कालो भयो जुत्ता पनि। त्यस्तो छ। म घर आइपुगेँ, मलाई बोजूले पर्खिराखेको होला पुरा। राखेल, קניתי פיג'מה.
כן, בסדר.
מידה בסדר, it's your size.
כן, it's my size.
כן, בסדר. सो साथीहरू, बोजूलाई चाहिँ यो ड्रेस ठिक्कै भयो। बोजूलाई देख्नुभयो होला, ट्राई पनि गर्नुभयो अनि बोजूले मन पराउनु पनि भयो है। अनि अरू मैले के लिएको छु भन्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो लागि चाहिँ देख्नुभयो होला अघि नै, मैले आफ्नो लागि चाहिँ वाइवाई लिएँ। अनि थाहा छ, नेपालको वाइवाईलाई चाहिँ कुनै जग्गाको वाइवाईले पनि बेट गर्नु सक्दैन, तर के गर्नु, यहाँ खानै पर्यो यस्तो भए पनि। सो मैले यहाँको वाइवाई लिएँ आजको सपिङमा चाहिँ। पहिला भिन्दै भिन्दै पाउँथ्यो, 10वटा किन्नु पर्थ्यो, अहिले चाहिँ एक प्याकेट किन्नु पर्दो रहेछ। थाहा थिएन यो चाहिँ मलाई, मैले छोडेको थिएँ खानु है, तर पनि अब के गर्नु, खानै पर्यो। इच्छा के भन्छ, मिठो त हुँदैन, तर पनि रहर पुरा गर्नु खानु पर्यो। नेपालको जस्तो चाहिँ कहिले पनि हुन सक्दैन कुनै ठाउँको वाइवाई पनि, म चाहिँ त्यस्तो लाग्छ। अनि ब्रेड, यो बोजूको चामलको यो यत्रो हुन्छ हौ, यो चामलको रोटी जस्तै के भन्नु, रोटी माचिया भन्छ यहाँ चाहिँ। अनि ब्रेड, फ्राइडे चाहिँ यो ब्रेड खान्छ है साथीहरू, अरू दिन अरू खान्छ, फ्राइडे चाहिँ यो खान्छ सेतो। अनि मैले मेरो लागि चाहिँ कन्टुर लिएँ, कन्टुर यो मेकअपमा लगाउने। सो यस्तै हो साथीहरू आजको सपिङ। अब चाहिँ म बोजूलाई लगेर बाहिर जान्छु, बोजू र म बाहिर वकमा जान्छौँ, बोजूले मलाई पर्खिराखेको छ। सो साथीहरू, बाहिर जानु अगाडि चाहिँ म अलिकति वाइवाईको सुप खाँदैछु, किनभने चाहिँ खानु मन पर्यो।
अनि अलिकति खोर्सानी पनि एड गर्छु, डल्ले खोर्सानी। वाइवाईको मसलाको खोर्सानी चाहिँ it's not enough for me। मलाई चाहिँ अलिक पिरो चटक्क परेको मनपर्छ है। तातो सुपमा पिरो खोर्सानी अनि काँचो प्याज, वाउ, कस्तो मजा आउँछ। अनि आधी खोर्सानी खाएपछि चाहिँ मुख जलेर पिरो भएर चाहिँ मैले हनी खानु चाहिँ एकदमै आवश्यक पर्यो, हेर्नुहोस्। अनि म एभ्री डे चाहिँ केरा खान्छु। साथीहरूले मेरो डाइटमा हेर्नु भएको छ होला, जुनै पनि ब्रेकफास्टमा चाहिँ म केरा एड गर्छु गर्छु, किनभने केरामा चाहिँ भरसारा भिटामिन्स अनि पोटासियम हुन्छ र चाहिँ हाम्रो स्किनलाई चाहिँ डिहाइड्रेट राख्छ, ड्राई हुनुदेखि बचाउँछ, मोइस्ट गर्छ अनि रिङ्कल्सहरू आउनुदेखि चाहिँ हाम्रो स्किन सेभ हुन्छ। So girls, follow this formula, यो चाहिँ एकदमै राम्रो छ केरा खानु एभ्री डे लाइफमा।
यहाँ चाहिँ टेबल फ्याँकिराखेको रहेछ। अनि यहाँ हेर्नुहोस्, यो टेबलको मुनि चाहिँ कति चुइङगम टालेको छ।
सो यस्तो बलगम टाल्ने चाहिँ सबै संसारतिर यस्तै हुँदो रहेछ है आदत। अनि साथीहरू, हामी चाहिँ यसरी बाहिर वाकमा जाँदै गर्दा दुईटा नानीले अर्काको बारीको आइफल टिप्दै गरेको भेटायो। अनि हामीले सोद्धा नर्भस भएको सिन हेर्नुहोस्।
בסדר.
כן, מה זה? ביד. לימון?
לא, רגע, תפוח.
תפוח? כן, איפה? זה תפוח? Oh, that is the תפוח עץ?
עץ התפוחים.
וואו, טוב מאוד. מה השם שלך?
מאיה.
מאלה?
מאיה.
מאיה. יפה מאוד.
So यसको बाद चाहिँ नानीहरूले त्यो भुइँको ब्याग टिपेर चाहिँ गयो, कुद्दै कुद्दै अर्कै साइड गयो जहाँबाट चाहिँ आएको थियो। अनि हामी पनि वक गर्नु लाग्यौँ। सो साथीहरू, so goodbye, see you in the next video.